Welcome to my new vlog. नमस्ते सेवानो। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर हजुर सामु आइसकेको छ साथीहरू। हामी पनि एकदम धेरै सन्चै छौँ। हामी चारजनाबाट भ्लग स्टार्ट भएको छ साथीहरू। Let's see, हेर्नु होला हामी के गर्छौँ, हजुरहरूलाई देखाउने नै छौँ।
मम्मीले दिनुहुन्छ।
तिम्रो छुट्टै लाग्छ नि फेरि। मम्मीले धेरै दिनु।
कहाँ हिँडेको सलिस? किन हिँडेको?
कपडा किन्न।
कसलाई?
मम्मीलाई।
मलाई के किनिदिने तिमीले? आमा आउँछ भोलि। मलाई के किनिदिएर दिने हो? मलाई के दिने हो? के दिने हो मलाई? टिका दिने हो? साडी पनि। साथीहरू, बेजडा बेजड त सब बन्द हुने रहेछ। हामी त बेकारमा दुःख पाइयो। अब फेरि घर जानु पर्यो। फलफुल किन्यौँ, अरू किन्न केही किन्न पाएनौँ। फलफुल किन्यौँ, अब घर जानु पर्यो। अहिले अटोमा आयौँ, अब हिँडेर जाने हो साथीहरू। के खाएको गरियोस्? दुःख पायो कि पाएन? दुःख पायो। घर पुगेर खाने हो भने एउटालाई चाहिँ बाटो खानु पर्ने फेरि। नधोइकिन, हात नधोइकिन लाउँछ भयो। घर पुगेर खाने हो। कमरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा।
नमस्ते।
नमस्ते।
नमस्ते भन।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न मन लाउँछ। स्कुल घन्टी, स्कुल घन्टी बजिरहेछ। हेर न साथी, हेर न साथी, पढ्न मन लाउँछ। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हामीहरू नाचेर नि भ्याइसक्यौँ साथीहरू। फाइनली यहाँ करेला फलिसकेको छ साथीहरू, हेर्नु। कता गइन् करेली? करेली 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 खै करेली हल्लिन्छ नि। यहाँ करेला छ साथीहरू, करेला फल्दै। हामी अब खोलातिर जाँदैछौँ मारा बाख्रा चराउन। अय्या बाबै। साथीहरू, अहिले हामी मारा हिँड्दैछौँ। यहाँ अङ्कल पनि मारा आइसक्नु भएछ। अङ्कल हेर्नु, मारा हिँड्दैछौँ हामी। बाख्रा कराएर बसेछ। के गर्नु, काम पाइएन, एकछिन त बाख्रा चराउन जानु पऱ्यो भनेर आएर त्यसपछि हाम्रो काम धेरै छ भोलिको लागि। भोलि फाइनली आमा औँसी, सबैलाई ह्याप्पी मदर्स डे हजुरहरू सबैजनालाई। साथीहरू, बाख्रा कराएछ कि यहाँ हेर्नु। फाइनली भैँसीलाई पानी दिन लाउनु भएको छ। पानी फेरि कति धेरै छ भने राम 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 उचाल्न सकिन्छ। हे भगवान्, ए ले, ले, ले। पानी। तेरीमा टोक्ने। यो पनि हो, उचाल्न सकिन्छ। पानी दिन लाग्यो साथीहरू भैँसीलाई। उचाल्नु। ए, मेरो फेरि खुट्टा दुखेर हिँड्न अलि राम्रोसँग मिलेको छैन। हजुर, तपाईँले पनि खानुहोस्। खानु, खानु, खानु। के गनाएको मेटासिल मेटासिल गना है। त्यो दाउरा हेर्नु न, सबै सल्केर भ्याइएको। हेर त कति धेरै दाउरा थियो होला यहाँ, सल्किँदा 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 खुट्टा जति भ्याइएर उता पुग्यो। निभाइदिन पऱ्यो पानीले। हेर त यत्रो ठुटो रहेछ, हेर्नु त, यस्तो ठुटो, यस्तो पानीले आगो सबै सल्केर भएछ। त्यो कि त्यो आगो बस्यो भने त्यहाँ सबै रहन्छ। ठुटो फेरि कति राम्रो चासी त हालेको क्या ऐनामा, यत्रो ठुटो कहाँ पाएर आउँछ। निभ्यो, कति गर्मी छ कि झ्याउ, साह्रै गर्मी छ। आयो नि प्रभु, के गर्नु, यस्तै छ जिन्दगी।
साथीहरू, हामी मारा जान लाग्छौँ आमा र म भएर। बाख्रा यस्तो जेलेर बाँधेको कि यहाँ यस्तो गरेर बाँधेपछि कता बाहिर हुन्छ, कताबाट घुसाउने, कता अर्को के हो यो? घाँस झुन्डाउने ठाउँ हो। हेर आमा, यो फुकाउन सक्दिनँ म त, यस्तो गरेर बाँधेको त जान्दिनँ। ए पाठा, के गर्न खोजेको तैँले? हेर न, फुकाउन आयो भनेर होला नि। हेर न, भनेर उठाए। खोलातिर जाँदैछौँ साथीहरू। हजुरहरूले भोलि आमाऔसी सबैलाई, सबैजनाले आफ्नो आमा बाबा आमाको लागि सामान किनिसक्नुभयो होला साथीहरू। हामी पनि फाइनली किन्न भनेर गएको, बन्द रहेछ। यस्तो छौँ कि हामी। अब भोलि बिहान यताउता मिलाएर 6 बजीतिर टाप फेरि जाने किन्न। पसल जाँदाखेरि हाम्रो घरदेखि 1 घन्टा लाग्छ कि, टाढै छ हिँडेर जानेलाई, गाडीमा जानेलाई 15-20 मिनट लाग्छ। फाइनली नकरा न हो, केलाई कराएको? खोला सुकेर हेर्नु न, ज्यान सुकेको पिरले हो कि केले हो? तिमीलाई नौ नौ महिना कोखमा राखी मलाई जन्मायौ तिमीले। हँ? यतैबाट आउँछ कि यतै ल्याउनु, यतैबाट जान्छ।
Amazing!
एउटा माथितिरबाट, एउटा तलतिरबाट। साथीहरू, हेर्नु त, यस्तो छ हामी। बस्नु पर्यो, खुट्टा धुनु पर्यो साथीहरू। यहाँ हेर्नु न ढुङ्गा, भगवान्। माथि एउटा उवा माथि बस्नु, हाई गर्नु त। एउटा चाहिँ यहाँ तल छु, हेर्नु साथीहरू, यस्तो हामी मारा आएको मान्छे। यताबाट पत्थर लिएर आउनु के? उहाँ माथि हुनुहुन्छ, ऊ माथि बस्नु भएको बाख्रा। यहाँ चाहिँ एउटा बाख्रा, दुईवटा बाख्रा त्यहाँ छ। हाम्रो अङ्कल फेरि ऊ यहाँ हुनुहुन्छ कि, हो, यहाँ हुनुहुन्छ अङ्कल। अङ्कल फेरि ऊ माथि मारा गर्नुभएको छ कि साथीहरू। म फेरि यहाँ तल छु कि साथीहरू। म चाहिँ एउटा हजुरहरूलाई एउटा कुरा भन्न मन लाग्यो के भने, भोलि आमाऔसी हो, सबैजना देश विदेश टाढा टाढा हुनुभएको छ, आफ्नो आमा बाबासँग भेट्न पाउनु भएको छैन भने त्यसको लागि चाहिँ हजुरहरूको धेरै मन दुखेको होला, आफ्नो बाबा बाबाको धेरै मन दुखेको होला। त्यसको सबैलाई त्यस्तै छ, बाध्यताले हो, रहरले कोही पनि टाढा भएको छैन, बाध्यताले र टाढा भएको साथीहरू। पक्कै पनि यो आउने अमावस्यामा भेट नभए पनि अर्को आउने अमावस्यामा अवश्य भेट हुन्छ साथीहरू। मन त दुखेकै हुन्छ नि, के गर्नु, मन दुखे पनि बुझाउन पर्यो। अर्काको परदेश हुनुहुन्छ, आमा बाबादेखि टाढा हुनुहुन्छ, गाह्रो छ साथीहरू। हजुरहरूले चाहिँ त्यस्तो चिन्ता नलिनुहोला, आफ्नो आमा बाबालाई कल गर्नुहोला, एक कल फोनमा बोल्नुहोला साथीहरू। के गर्नु त अब, बाध्यता छ, नेपालमा जागिर छैन, रोजगार छैन, के गर्नु, खाडी मुलुक नगई सुख छैन, जानै पर्यो, होइन र साथीहरू? आइपुग्नु भएको छ खोलामा। खै त विवश फेरि? त्यो हात हो त्यही राख ल। यहाँ आउँदा तिमी एउटा कुरा भन्न पर्यो। माछा हेर्नु त साथीहरू, यस्तो माछा छ तर अलिअलि देखिएको छ साथीहरू। ह्याप्पी मदर डे हजुरलाई, आमाऔसीको धेरै धेरै शुभकामना। मलाई पाउँदा कति पीडा भयो, मलाई हुर्काउँदा कति दुःख भयो, त्यसको भाडा त तिर्न नसकुला, तर मैले दिने प्रयास गर्छु। मैले मायाबाट चाहिँ परिवर्तन गरेर देखाउँछु हजुरलाई, माया गरे पुग्छ नि त मैले। हजुरको जस्तो फिल दुःख त मैले हजुरलाई गर्न सक्दिनँ, तर हजुरको माया बुझ्छु मैले धेरै। म बाँचुन्जेल माया गर्छु। म हजारौँ लाखौँ जन्म मेरो यो धरतीमा जन्म भए पनि यही आमाको कोखबाट जन्मिन चाहन्छु साथीहरू म। त्यसैले मेरो प्यारी आमा, ह्याप्पी मदर्स डे। 9 9 महिना कोखमा राखी मलाई यो धरतीमा जन्मायौ तिमीले आमा, धरती देखायौ मलाई। अरू त आउँदैन नि साथीहरू, के गर्नु त, गीत त अलिअलि हो नि त। मलाई कति दुःख गरेर, कष्ट गरेर, आफूले आधा पेट खाएर हुर्क्याउनु भएकोमा हजुरलाई thank you. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो मलाई धरती देखाएकोमा धेरै धेरै धन्यवाद। यो हजार जन्म, लाखौँ जन्म भए पनि हजुरकै कोखबाट जन्मिन पाऊँ। भगवान्को भन्दा ठुलो आशीर्वाद हजुरकै लागोस्। हजुर जस्तो प्यारी मेरो संसारमा कोही पनि छैन, हजुरभन्दा माथि मेरो कोही पनि छैन, भगवान्भन्दा माथि पनि हजुर हुनुहुन्छ मेरो प्यारी आमा। जन्मदिनको, ए जन्मदिनको भन्न आएँ, सरी साथीहरू, ह्याप्पी मदर्स डे। आमाऔसीको धेरै धेरै शुभकामना मेरो आमालाई। भोलि हो आमाऔसी, त्यही पनि आज पनि भोलि पनि साथीहरू।
अवस्था हजुरहरूले हेर्न सक्नुहुन्छ। यो बाख्रा चाहिँ यसरी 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 झुन्डिन हेर्नु न, झुन्डेको होइन, एउटा खुट्टा तलतिर त्यहाँ अड्क्या। यसरी झुन्ड्यो भने बाख्रा मर्छ मर्दैन साथीहरू? हजुरहरूले भन्नुहोस् त। भिर भिरमा बाख्रा चराउन जाने, डोरासँग चराउन जाने, डोरा चाहिँ अड्किने, बाख्रा प्या गर्ने मर्ने होइन साथीहरू? त्यस्तो गर्नु हुन्न नि त। घाँटीबाट घाँटीमा हो कि हुने, त्यसपछि हामीले त्यस्तो गरेनौँ नि त। तर पनि साथीहरू हेर्नु त, हामीले चाहिँ त्यो बाख्रालाई त्यस्तो अवस्थामा छ, अब हामीले फुकाउनु जानुपर्ने हुन्छ त्यो बाख्रालाई। त काली बाख्रा छ, सेती बाख्रा छ। हामी एउटा गीत गाउन लाग्छौँ साथीहरू, सुन्नु होला। भिरमा सेती गाई जुन माया लाए नि हामीलाई मलाई, फेरि एकचोटि सुरुबाटै। भिरमा सेती गाई जुन माया लाए नि मलाई त्यतिकै। हेर्नु साथीहरू, जुन माया लाए नि आफ्नो दुःख आफैसँग छ, होइन र? यता गए पनि आफूले भोग्न पर्ने, आफ्नो कर्ममा लेखेर आउन पर्ने, भगवान्ले जे लेखिदिनु भएको छ त्यो भोग्नै पर्छ। कसैलाई सुख होला गरे, कसैलाई दुःख होला गरे, आफ्नो ठाउँमा छ, आफूलाई परेको आफूले भोग्नै पर्छ साथीहरू। यस्तै छ संसार, यस्तै छ साथीहरू। माछा मारे माछे टोलीहरू हेर्नु होला, यहाँ एउटा चाहिँ नि के गर्नु?
के के हालिदिएको?
हाम्रो गीत सुन्नु होला। स्वर त छैन, त्यही पनि मनले नमानेपछि के गर्नु, गीत गाउनै पर्यो। नबजा है विशाल ढेङ्ग्रा, एकछिन नबजा न, यहाँ गीत गाउनु लागेको देखेको छैन क्या हो? सुनिस्?
गीतै आउँदैन।
रामदी फुल।
तरनी बित्तिकै भन।
रामदी फुल तर। साथीहरू, गीत यस्तो छ कि स्वर भागै पुग्दैन। अब फेरि अझै ट्राई, लास्ट ट्राई हेर्नु है साथी। रामदी फुल
मलाई त।
तरने बित्तिकै बाँचे भेट मरे चाहिँ त्यतिकै।
भयो।
चरी भए मै उडी आउने थिएँ। त्यहाँ के हो के हो जान्ने बाबु, त्यहाँ रामदी फुल। छेट साथीहरू, हजुरलाई त बोरै लाग्नु भयो। यिनीहरू त अलिकति यस्तो फुस्किन लागेपछि नभन्नु नि फेरि, हल्का मजाको साथीहरू। ए, हाँसो लाग्यो, मिची मिची हाँस्नु पर्यो, कहिले कसो त हाँस्नु पर्यो सधैँ। जो धेरै हाँस्छ त्यसको मनमा धेरै पीडा परेको हुन्छ नि साथीहरू। के गर्नु त, पीडा लुकाएर भने हाँस्न सिक्नु पर्यो, हाँस्नु पर्यो, कहिले कहिले मजाक गर्नु
पनि धेरै हाँस्छ, ऊ धेरै बाँच्छ भन न।
अब हामी धेरै हाँस्छौँ, हामी धेरै बाँच्छौँ भन्ने कुरो छैन, भगवान्को लेखा हो। भगवान्ले जहिलेसम्म दिनुभएको छ, जहिलेसम्म यो धरतीमा बस्न लेखेको छ, तहिलेसम्म मात्रै हामी बाँच्ने, हजुरहरूसँग बोल्ने, कुरा गर्ने, यस्तै छ साथीहरू जिन्दगानी। के गरेको त्यस्तो?
झुल थापे त्यहाँ माछा जान्छ।
राम राम राम।
ढुङ्गा पल्टायो त्यहाँ, ढुङ्गा पल्टायो बल्ल।
भयो, त्यस्तो नगर न। हेर ए। मकैमा पानी लाउन पर्ने छ कि साथीहरू, पानी लाउन आएको। साथीहरू हेर्नु, पानी त यत्रो ठुलो आएको छ, मकैमा पानी हाल्नु पर्ने छ कि। पानी हाल्न आएको, यत्रो ठुलो छ पानी त। पानी यहाँबाट झार्नु पर्यो, कोदालो दिनु त। अनि मेरो मर्केर खुट्टा मर्केर यस्तो टेक्दा पनि मिलेको छैन, चसक्क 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 दुख्छ। पानी खानु पर्यो फाइनली साथीहरू, पानी खानु पर्यो, पानी खानु पर्यो, पानी खानु पर्यो। पानी खाँदा यति आनन्द भयो, पेट दुख्छ क्या फेरि धेरै पानी खायो भने साथीहरू। पानी स्वास्थ्यको लागि राम्रो छ, पानी खानुपर्छ नि, त्यस कारणले गर्दा देखाएको छु साथीहरू। स्टार पाएर बोल्न भन्नु नि फेरि, मेरो हल्का रमाइलो। बेमानी बेमानी अब भन्न उनीहरूको सरी सरी सुसे सरी सुसे पानी पट्याउँदैछन् हामीले। यो मोबाइल दुइटा बोतल लिएको भएर मोबाइल अलिक मिलाउन मिलेन कि साथीहरू। यो गरा पाट्न छ कि हाम्रो, यो गरा पाट्न छ। पाएको मकै राम्रो छ मकै, हेर्नु न। यो हो, ऊ त्यो मैले छरेको, यो तिनवटा गरा हो मकै छरेको मैले।
खेतबारीमा फेरि यस्तो राम्रो आउँछ कि सिन साथीहरू, यति राम्रो आउँछ किनकि घाँस हरियो हुन्छ, मान्छे सेतो, त्यही भएर राम्रो आउँछ। हजुर, यो हामीले पढेको स्कुल हो साथीहरू। यो चाहिँ यहाँ माथिको स्कुल हो क्या, हामीले पढेको हो, हामीले पढेको स्कुल हो नि त। सनसेट, यो बुड्न लागिसक्नु भएको छ। भगवान्लाई बाई बाई, भगवान् जान लागिसक्नु नाचिरहेको। हामी चाहिँ घर हिँड्न लाग्यो। अब गएर भोलिलाई पिठो पिस्न जानुपर्नेछ, सबै कुरा जुटाउनु पर्नेछ। भोलि सबेरै उठेर के के गर्न छ साथीहरू, हजुरहरूले त देखि नै हाल्नुहुन्छ, मेरो भिडियो हेर्ने जतिले थाहा भइहाल्छ साथीहरू। फाइनली साथीहरू, घर जाने बेला भइसकेको छ। आमा, आमा, त्यो आमाले घाँस झार्नु भएको छ कि पानी हाल्छ खेतमा, त्यही भएर अब घर हिँडेको साथीहरू। हामी हिँड्दैछौँ, जाँदैछौँ। यहाँबाट देखिनु भएको रहेछ हौ, बुड्न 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 लाउनु भएको छ, जान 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 लाउनु भएको छ। बाई। भ्यू, बेलुकाको भ्यू हेर्नु साथीहरू, भ्यू भन्छ के भन्छ, सरर सरर बास्ना साडी किन उड्छ दिल। यस्तै छ, मलाई धेरै गीत गाउन नाच्न मनपर्छ कि, अलिअलि त जानेको, धेरै जानेको होइन, अलिअलि अलिअलि जानेछु नि त, त्यस कारणले गर्दा हो साथीहरू। घर हिँड्दै हो, खाना पकाउनै छ खाना। हजुरहरूसँग अब चाहिँ अब अर्को भिडियोमा भेट्ने बाचा छ साथीहरू। हजुरहरूले राम्रोसँग मनाउनु होला भन्ने आशा छ। के के किन्नुभयो, के गर्नुभयो, आफ्नो आमालाई सकेसम्म खुसी राख्नु होला भन्दै मेरो चाहिँ साँझ परिसक्यो नि त, अब चाहिँ भिडियो यहाँ इन्ड गर्नुपर्ने अवस्था छ साथीहरू। सुरुदेखि अन्त्यसम्म हेरिदिनुमा सबैजनालाई धन्यवाद। Do not forget like, comment and subscribe गर्न चाहिँ नबिर्सिनु। बाई बाई साथीहरू, love you all.